श्रमिकहरू धेरै हुनुहुन्छ जो श्रम गर्नु चाहन्छन्, उहाँहरूले श्रम गर्ने ठाउँ पाउनु भएको छैन, हैन, श्रम गर्ने अवसर पाएको छैन भने त्यो अवसर चाहिँ हाम्रो देशको राज्यले त्यो श्रम गर्ने अवसर दिनुहोला भन्न चाहन्छु। र हाम्रा देशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रै देशमा श्रम गर्न चाहन्छु भनेर लडेर अगाडि बढ्नुहोला भन्न चाहन्छु म।
हजुरले भन्दै गर्दाखेरि श्रमदान गर्ने श्रमिकहरूले नेपाल सरकारबाट पाउने सेवा सुविधा केही पनि छैन, हामीलाई केही गर्दैन भन्ने खालको पनि दुःख व्यक्त गर्नुभएको छ नि श्रम गर्ने दाजुभाइ दिदीबहिनीहरूले।
यसमा चाहिँ के छ भने अब श्रम गर्ने दाजुभाइ दिदीबहिनी बुवा मम्मीले चाहिँ यो दुःख व्यक्त गर्नु त स्वाभाविक कुरो हो। हाम्रो देशमा त्यस्तो खालको कामहरू कल कारखानाहरू केही पनि नभएको कारणले गर्दाखेरि यहाँ काम गर्दाखेरि यहाँको श्रमिकहरूले पाउने भनेको तलब भनेको कतै काम पाइहाल्यो भने 7,000 10,000 छ, तर नेपाल सरकारले तोकिएको होइन श्रमजीवीले पाउने तलब कति त, श्रमिकले पाउने तलब कति त भन्दाखेरि 17,500 रुपियाँ तोकेको छ। तर 17,500 तिनजनाको तलब पाउँछ क्या, तिनजनाले काम गर्नुपर्छ 17,500 पाउनुलाई, यानि कि 7 यहाँ 21, 21,000, 7,000देखि काम गर्ने मान्छेहरू मैले देखाएको छु भने अहिलेको जमानामा के छ भने तपाईँको एउटै कोठा काठमाडौँको ठाउँमा एउटा सानो कोठा लिएर बस्नुलाई 9,000 10,000 एउटा कोठालाई पुग्छ भने पर्छ भने उहाँले 7,000मा काम गरेर कोठा भाडा तिर्ने कि खाने कि बालबच्चा पढाउने कि कसरी उहाँले गुजारा चलाउने भन्ने खालको एउटा यो हाम्रो श्रम पीडितहरूको कुराहरू चाहिँ यो छ। यो भएको कारणले गर्दाखेरि धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नो देश छोडेर अर्काको देशमा गएर श्रम गर्न जाँदै हुनुहुन्छ र पनि उहाँले आफ्नो भने जस्तो सेवा शुल्क नपाएपछि धेरै पीडित हुनुभएको छ। त्यसको लागि चाहिँ त्यो कुराहरू चाहिँ बन्द गर्नुपर्छ। उहाँहरूका देशमा गएर 16 घन्टा काम गर्ने, हाम्रै देशमा 12 घन्टा काम गर्ने वातावरण बनाऊ, 12 घन्टा काम गर्यो भने हाम्रै देशमा केही फल छ भन्ने खालको अभियान चाहिँ हामीले चलाएका छौँ। आज हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मैले राखेको कुराहरू केही गलत छ भने तपाईँहरूले त्यसलाई सुधार दिनुहोला, सुधार्ने मौका दिनुहोला। मैले गर्नु खोजेको कुराहरूमा नजानेको छु भने त्यो तपाईँहरूले त्यहाँ थपेर त्यो कुराहरूलाई लागू गरिदिनु होला भन्न चाहन्छु म।
यस्तै तपाईँको सिन्धुली जिल्ला मरिङबाटै मरिङ खोला भन्ने ठाउँबाट विभिन्न श्रमिकहरू त्यहाँ दुःख गर्ने, मेहनत गर्ने, त्यहाँ चाहिँ बाटोघाटो बनाउने क्रममा त्यहाँ चाहिँ ठेकदारहरूले काम लगाए अनि त्यहाँबाट सरकारले तोकेको जुन ल है उहाँहरूलाई दिनको ज्यालादारी चाहिँ यति भनेर नेपाल सरकारले तोकेको ज्यालादारी अनुसार पनि ठेकदारहरूले दिनु भएन। सरकारले तोकेको कति तोकेको थियो भने त्यसको भन्दा कम चाहिँ दिए, लु न हाम्रोमा यहाँ आइदिनु पर्यो मिडियाकर्मी साथीहरू भनेर हामीलाई पनि कल गरेका। के सरकारले तोकेकै ज्यालादरी दिन चाहिँ के हुन्थ्यो र किन त्यस्ता श्रमिकहरूलाई चाहिँ पीडा दिन मिल्छ र भने?
यो चाहिँ तपाईँको श्रमिकलाई पीडा दिनु पाउँदैन कसैले पनि, त्यो अधिकार पनि छैन, श्रम शोषण गर्नु पाउँदैन हैन। सरकारले तोकेको भन्दा केही व्यक्तिहरूले बढी पनि दिएर काम गरिरहेका छन् भने कति प्रायले सरकारले तोकेको भन्दा कम पैसा दिएर काम लगाइरहेछ भने त्यो काम लगाइसकेको पैसा, परिश्रमको पैसा, पसिनाको पैसा चाहिँ कसैले पनि रोक्ने अधिकार छैन, त्यो चाहिँ उहाँहरूले दिनुपर्ने हुन्छ। यदि नदिए खण्डमा उहाँहरूलाई चाहिँ तुरुन्त कानुनीको दायरामा उभ्यायो भने कानुनले नै दिलाउनु पर्ने हुन्छ। यो चाहिँ त्यो सम्बन्धित जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले श्रम गरेको पैसा र रुपियाँ पाउनु भएन भने सम्बन्धित चौकीमा जाने, त्यहाँ कार्यालयहरू हुन्छ होइन, प्रहरी कार्यालय हुन्छ, त्यहाँ गएर चाहिँ उहाँहरूले गुनासो गर्नुभयो अथवा एउटा ठेकदारको नाममा निवेदन दिनुभयो भने उहाँहरूले पाउने त्यो श्रम जति पनि पाउनु पर्ने छ त्यो चाहिँ सरकारले दिलाउनुहुन्छ, त्यसलाई चाहिँ ढुक्क भए हुन्छ, उहाँहरूले पाउने कुराहरू पाउनुहुन्छ। यसमा चाहिँ
धेरै त्यहाँ तपाईँको सिन्धुली जिल्ला नभएर विभिन्न जिल्लाबाट चाहिँ हामीलाई फोन आउँछ, हेर्नु न सर हामीलाई काम लगाए, हामीले श्रम गऱ्यौँ, श्रम दान गरेको फल पारिश्रमिक हामीलाई दिँदैनन्, ठेकदार टाप कुल्याम ठोक्छन्, यो सरकारको मातहतबाट चलेको ठेकदार हो क्यारे, हामीलाई धेरै अन्यायपूर्ण भयो होइन। सरकारले यसलाई हाम्रो कुराहरू सुन्दैन, न स्थानीय सरकारले सुन्छ न प्रदेशको सरकारले, न केन्द्रको सरकारले। लु न ठेकदार पनि भएको धेरै भयो। हामी त यहाँ घरमा मेरा बालबच्चा छन्, मेडम छन्, बुवा आमालाई घर खर्च चलाउनु गाह्रो भयो, लु न हजुर भनेर हार गुहार गर्दै हाम्रो मिडिया सामु कल भयो। यसलाई सरकारलाई हजुरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? किन श्रमिकहरूलाई चाहिँ पेलपाल झेलठाल ठेलठाल गर्ने, श्रमिकहरूलाई चाहिँ अन्याय गर्न पाइन्छ त भने?
यसमा पाइँदैन, श्रमिकलाई मजदुरलाई मार्न पाइँदैन। श्रमिक भएन भने यो सरकार पनि चल्दैन होइन। सबभन्दा ठुलो कुरो चाहिँ हामीले प्राथमिक कसलाई दिनुपर्छ भने श्रमिकलाई दिनुपर्छ होइन, श्रमदातालाई दिनुपर्छ होइन। उहाँहरूले काम गरिदिनु भएको छ र पो हामी ठाउँमा छौँ त, उहाँहरूले किसान खेती गरिदिनु भएको छ र पो हामीले खाना खानु पाएको छ त। यदि उहाँहरूले नै किसान खेती गरिदिनु भएन भने, उहाँहरूले नै बाटोघाटोमा काम गरिदिनु भएन भने, उहाँहरूले नै चाहिँ तपाईँको यो चाहिँ सिमेन्ट फ्याक्ट्रीमा काम गरिदिनु भएन भने, हरेक ठाउँमा श्रमिकले काम गर्दैन भने जुन ठुल्ठुला नेताहरू कुर्सीमा बसेका छन्, जुन ठुल्ठुला धनी मनीहरू चाहिँ व्यवसाय बिजनेसम्यानहरू कुर्सीमा बसेका छन्, त्यसका भाग्यदार भने यिनी श्रमिक नै हुन्। श्रमिकलाई मार्नु हुन्न। श्रमिकलाई मार्यो भने एक दिन त्यो अवश्य पनि पाप देखिनेछ। जुन अहिले हजुरले भन्दै गरेको कुराहरू, जुन श्रमिकले गरेको 1000-1500 रुपियाँ दिनको, तपाईँको 12 घन्टा काम गरेको 1000 रुपियाँ जुन उसले पाउने परिश्रम छ भने त्यो 1000 रुपियाँ उहाँले मार्नु हुँदैन है। त्यो मार्नु चाहिँ तपाईँको राज्य सरकारकै रोबरमा चलेको छ भने उसले पाउने सेवा शुल्क र उसले पाउने पैसा चाहिँ पाउनुपर्छ। यदि नपाएको खण्डमा हामीले यो कुरा पहिला पनि उठाएका थियौँ, कोही ठेकदारले काम लगाउँदैछ भने उसको कामदार कतिजना कामदार छ, कामदारले पैसा पाए कि पाएन भनेर यो सरकारी निकायले एकदम तुलना गर्नुपर्ने कुराहरू हो। ठेकदारलाई काम गरेको बापत ठेकदारलाई पैसा दिन्छ, ठेकदारले चाहिँ मजदुरलाई दियो कि दिएन, श्रमिकलाई दियो कि दिएन भन्ने खालको कुराहरू चाहिँ सरकारले दिने बेलामा, जुन ठेकदारलाई पैसा दिने बेलामा चाहिँ दुवैजनाको लिस्ट मागेर उसले पीडित सरकारले ठेकदारलाई दिन्छ भने ठेकदारले काम गर्नेलाई पैसा दियो कि दिएन त्यो हेरेर मात्रै बिल पास गरिदिनु होला भनेर हामीले पहिला पनि यो आवाज उठाएका थियौँ। यो आवाज उठायो भने चाहिँ श्रमिकले पाउने न्याय पाउँछ कि भनेर हामीले पहिला पनि यो कुराहरू गरेका थियौँ। अनि श्रमिकलाई पनि म के भन्न चाहन्छु भने जुन मजदुर हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कोही ठेकदारको, कोही साउको, कोही कल कारखानामा काम गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुपर्छ भने महिनावारी एउटा लिस्ट भन्ने आउँछ, एउटा महिनावारी जस्तै हजुरको यस्तो एउटा यसलाई के भन्छ, यस्तो खालकोलाई डायरी अथवा यो एउटा ऊ भन्छ कि यसलाई
डायरी होइन, बुक भन्छन्, एउटा डायरी, डायरी र त्यो बुक एउटै हो।
बुक जस्तै बुक भन्छ यसलाई, यस्तो खालको बुक हुन्छ। यो चाहिँ हाजिर लिस्ट, हाजिर गर्ने बुक भन्छ होइन। यो हाजिर गर्ने बुकमा चाहिँ तपाईँको दैनिक हाजिर गराउनु भयो भने हाजिर लिस्ट हो यो। हाजिर गराउनु भयो भने कति दिन काम गरेको, महिनावारी महिनामा यति दिन काम गरेको, अनि यसैमा तपाईँको चाहिँ के हुन्छ भने कति चाहिँ पेस्की लियो कति लिएन भन्ने कुरा पनि यसैमा जोडिराख्यो भने चाहिँ भोलि तपाईँहरूलाई चाहिँ काम गर्दै गर्दाखेरि साउले अथवा ठेकदारले पैसा नदिएको खण्डमा चाहिँ यो बुक मार्फत चाहिँ तपाईँहरूले निवेदन हाल्नुभयो भने कानुनी बमोजिम ठेकदारलाई बोलाएर कारवाही गर्छ र तपाईँहरूले पाउने पैसाहरू पाउनुहुन्छ। तर मौखिकमा मात्रै पेस गर्नुभयो भने चाहिँ काम गर्नुभयो कि भएन होइन, त्यो त सरकारलाई पनि थाहा छैन, पुलिस प्रशासनलाई पनि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन। मौखिकमा साँच्चै हेर्दा मजदुर हो तर प्रमाणित हुँदैन। प्रमाणित नभएपछि उहाँले पाउने अधिकार पाउनुहुन्न। अधिकार पाउनुलाई चाहिँ के गर्नु पर्यो भने उहाँले श्रम गरेको दिनको चाहिँ उहाँले रेकर्ड राख्नु पर्यो होइन। मैले यति घन्टा काम गरेको दिनमा यति दिन्छु भनेको यति दिएन भन्ने खालको एउटा रेकर्ड राख्नुभयो भने चाहिँ उहाँहरूको मुद्दा मामला लाग्ने छ। उहाँहरूले गुहार मागेको ठाउँमा उहाँले न्याय चाहिँ पाउने छ। तर उहाँसँग कुनै प्रमाण प्रुफै भएन, मैले 3 महिना काम गरेको मलाई ठेकदारले पैसै दिएन भनेर मौखिकमा आयो भने चाहिँ उहाँले चाहिँ त्यो चाहिँ कानुनी रूपमा चाहिँ पाउनुहुन्न। यो चाहिँ तपाईँहरूले एकदमै बुझ्नुपर्ने हुन्छ भन्ने म यो चाहिँ मिडिया मार्फत भन्न चाहन्छु।
श्रमिकहरूको गुनासो के छ भन्दा हामीले ढुङ्गा फोडेर गिट्टी कुटेर हरेक गिट्टी कुट्ने, बालुवा चाल्ने, इँटा बनाउने, ब्लक बनाउने, तपाईँको के भन्छन् अर्को जाँतो बनाउने, ढिकी बनाउने, हरेक मन्दिर, मोठ मन्दिर, बाटोघाटो बनाउने, हामीसँग सबै कुराको कमी छैन। हामीसँग सबै कुराको ज्ञान, क्षमता, सिप छ। यो सिपलाई चाहिँ सरकारले वास्ता गरेन। सरकारमा त तपाईँको बेचोलियाहरू खडा गरिदिने, अनि बेचोलिया र सरकार मिलेर चाहिँ हाम्रो परिश्रम गरेको चाहिँ पसिनाहरू खाने र सरकारले यस्तो हाम्रो कला गला सिपलाई चिन्न सकेन। त्यही भएर हामी चाहिँ खाडी मुलुकमा हामी सरकारले नचिनेपछि हामी खाडी मुलुकमा जान बाध्य भएका हौँ भन्ने खालको गुनासो पनि गरेका छन् श्रम पीडितहरूले। र साथसाथै अर्को श्रमिकको नाममा राजनीतिक भयो, सडकमा देखिन्छ नेताहरूले श्रमिकको नाममा राजनीति गरेका छन्, तर त्यो एउटा खोक्रो नारा हो, त्यो हामीले हाम्रो लागि आवाज उठाएको होइन, उनीहरूले राजनीति गर्नुको लागि चाहिँ आवाज उठाएको भन्ने कुराहरू पनि आएको छ है प्रष्ट रूपमा। हजुर के छ यसमा चाहिँ?
यो हजुरले सही प्रश्न उठाउनुभयो। यो चाहिँ तपाईँको वास्तविक कुराहरू सही नै हो। देख्दाखेरि तपाईँको चाहिँ सडकमा जुलुस आन्दोलन भइरहेको हुन्छ होइन, सडकमा चाहिँ नारा लगाइरहेको हुन्छ, मजदुर दिवस भनेको हुन्छ, मजदुरको हिक हकको लागि लडेको भन्ने हुन्छ नेताजीहरूले। यसलाई चाहिँ मजदुरको फाइदा उठाइरहेको छ जस्तो लाग्छ मलाई। मजदुरको लागि चाहिँ अधिकार दिलाउँछु तपाईँहरूलाई, तपाईँहरू आउनुहोस्, मलाई समर्थन गर्नुहोस्, मेरो सपोर्टमा तपाईँहरू जुलुस गर्नुहोस्, म चाहिँ तपाईँहरूले मागेको कुराहरू पुरा गर्छु, तपाईँहरूले चाहेको कुराहरू पुरा गर्छु भन्दै मजदुर उठाउँदै एउटा नारा लगाउनुहुन्छ। यो चाहिँ गलत हो। यो सबै साथीहरूलाई म के भन्न चाहन्छु भने कसैलाई आश देखाएर होइन, नारा लगाउँदैमा, जुलुस लगाउँदैमा, गरिब दाजुभाइ जुदाउँदैमा, कुचाउँदैमा, मार्दैमा तपाईँहरू ठाउँमा पुग्नुहुन्न। तपाईँहरूले देशको लागि गर्नु चाहनुहुन्छ भने त्यही गरिब जनताको लागि चाहिँ तपाईँ आफू लड्नु क्या, अरूलाई नलडाउनुहोस्। अनि आफू लडेर गर्दा गर्दै जाँदै एक दिन तपाईँलाई साँच्चैको परमेश्वरले हेर्नुहुन्छ, तपाईँको भगवान्ले हेर्नुहुन्छ, भगवान्ले त्यो चाहिँ तपाईँको माग पुरा गर्नुहुन्छ। जो व्यक्ति चाहिँ अरूको लागि गर्छ भने त्यो मान्छेलाई अवश्य भगवान्ले हेर्छ। जो मान्छे चाहिँ अरूलाई लडाएर आफ्नो फाइदा हेर्छ भने त्यो चाहिँ ठाउँमा पुग्दैन, पुगे पनि क्षणिकलाई पुग्छ। यो चाहिँ तपाईँहरूले बन्द गर्नुपर्छ। अहिले हजुरले भने जस्तो कुराहरू चाहिँ नारा लाउने, मजदुर उठाउने, ट्याक्सी ड्राइभरदेखि लिएर गाडी बाइकवालादेखि लिएर ज्यामी काम गर्नेहरूलाई सबैलाई तपाईँको एक छाक खुवाएर ल्याएर नारा लाउँदैमा देश बनाउँछु भन्नु चाहिँ उहाँहरूको यो भ्रम हो। तपाईँ हामी नै फेरि बुझ्नुपर्छ। कसैले बोलाउँदैमा हामी गएर ढुङ्गा हान्नु, अर्काको घर तोड्नु, गाडी फुटाउनु, तपाईँको पेट्रोल खन्याएर अर्काको घर जलाउनु, यो चाहिँ गलत हो। हामी मजदुर साथीहरूले यो चाहिँ बुझ्नुपर्छ। हामी जुधेर अर्कालाई फाइदा हुन्छ भने किन जुध्ने, हामी मजदुर किन जुध्ने ल भन्नुहोस् होइन भनी तपाईँले राखेको कुरा एकदमै जायज छ। यो कुरालाई चाहिँ तपाईँहरूले नेपाल सरकारले नभएर आम जनताले पनि बुझ्नुपर्ने कुराहरू, आम राजनीतिक कर्मीहरूले पनि बुझ्नुपर्ने कुराहरू हो। यो चाहिँ एउटा मजदुरलाई बोकेर राजनीति नगरौँ। राजनीति गर्ने हो भने तपाईँहरू सभामा बस्नुहोस्, सभाभित्र राजनीति गर्नुहोस्, सडकमा आएर राजनीति नगर्नुहोस् भन्न चाहन्छु यसलाई चाहिँ म होइन। अर्को कुरा जुन तपाईँले गर्दै गरेको कुराहरू, यहाँ हाम्रो देशमा कल कारखाना नभएको कारणले, किसान खेती गर्ने ठाउँ व्यवस्था नगरिदिएको कारणले गर्दाखेरि जुन यहाँ गाडी घोडाहरू पनि चलाउने व्यवस्थापन छैन, एउटा सिस्टम छैन। सिस्टम नभइसकेपछि सिस्टममा चल्नुलाई हाम्रा यहाँ मजदुर साथीहरूलाई गाह्रो भएको कारणले गर्दाखेरि देश विदेश प्लान हुनुपर्ने अवस्था धेरै आएको छ, विदेश जानुपर्ने अवस्था धेरै आएको छ। त्यो चाहिँ राज्यले एउटा व्यवस्थापन गरिदियो भने आज विदेश जानु पर्दैन थियो होला। तपाईँको तराईतिर जानुहोस्, काठमाडौँ देश, काठमाडौँमा पो एउटा सहर भयो, घरै घर भयो। यहाँ व्यवसाय गर्नलाई कुखुरा पाल्ने ठाउँ छैन, बङ्गुर पाल्ने ठाउँ छैन, चाहिँ तपाईँको चाहिँ राँगा भैँसी पाल्ने ठाउँ छैन, बाख्रा पाल्ने ठाउँ छैन यो काठमाडौँमा भने तपाईँको तराई ठाउँमा जानुहोस्, यति ठाउँ छ कि तपाईँको हरेक कुरोको व्यवसाय गर्ने ठाउँ छ। त्यो ठाउँमा चाहिँ एउटा सरकारले व्यवस्थापन गरिदियो भने कृषि विकास, कृषि पनि त्यहीँ हुन्छ, किसान खेती पनि त्यहीँ हुन्छ होइन, पालन पोषण पनि तपाईँको पशुपालन पोषण पनि त्यहीँ हुन्छ भने सबै कुरा यहीँ हुन्छ। जस्तै तपाईँको हाम्रो तरकारीहरूकै कुरा गरौँ, हाम्रो राज्यले के गर्छ भने हाम्रै देशमा फलेको अर्ग्यानिक चिज फालेको देखाएको छु भएन, नाम भयो तर काम चाहिँ भएन।
भएन क्या, कृषि प्रधान देश मात्रै नाम भयो, काम चाहिँ कार्यान्वयन भएन।
अनि यो चाहिँ के देखिन्छ भने कसैले तपाईँको टमाटर ला हुन्छ, त्यसलाई देखिहाल्नु भएको छ, फाल्नु परेको छ, बिक्री हुँदैन यहाँ होइन। मरिमरि काम त उसको ढुवानी कति परेको छ टोटल त्यो भन्दाखेरि तपाईँको उसको ढुवानी 3 लाख 4 लाख पैसा हुन्छ, त्यसले त्यहाँ यहाँ ल्याएर बेच्दाखेरि 3 लाख 4 लाखै आउने वातावरण बन्दैन यहाँ, नभनेपछि उसले फाल्न पर्यो। किन भन्दाखेरि सबै बाहिरको देशबाट यहाँ भित्राएको छ, हाम्रो देशमा हाम्रो देशको केही पनि मूल्याङ्कन गराइदिएन। नगराउनुको कारण के हो भने सरकार बिकाउट, राजनीति बिकाउट भयो, जुन नेताहरू बिकाउट भयो। आज अर्कोको देशको चामल, अर्काको देशको तरकारी, अर्काको देशको तेल रोकेर हाम्रै देशमा चाहिँ हाम्रै देशको उत्पादन भएको चिज खानुपर्छ भनेर राज्यले बन्दी गराउनु त, राज्यले यो कुरा राखोस् त, हाम्रो देशको मान्छे अर्काको देशमा जानुपर्छ, अर्काको देशमा गएर चाहिँ कुटपिट सहेर बस्नुपर्छ, अर्काको देशमा भोकै नाङ्गै बस्नुपर्छ, अर्काको देशमा गएर जेल बस्नुपर्छ हाम्रो नागरिक, हाम्रो दाजुभाइ कम्ताको छ त छैन नि त। आम नेपाली दाजुभाइहरू भनेको साँच्चैको देश गोर्खाली हो। उहाँहरूले गर्दा, नेपालीले गर्दाखेरि जुनै देशमा पनि ठाडो शिर भएर गरेर हिँड्न सक्ने जुन देशको मान्छे पनि यो नेपालीले गर्दा हो भने आज नेपालीलाई इज्जत किन नगर्ने? नेपालले गरेको काम चाहिँ हरेक कुरा मनपर्ने होइन, तर नेपालीलाई अगाडि बढाउनु चाहिँ कुन कुन देशको मान्छे, अरू देशको मान्छे किन नमान्ने र हाम्रो देशको मान्छेले नेपालीलाई गर्व किन नगर्ने? नेपाली दाजुभाइ हाम्रो हुन्, हाम्रो नेपाली दाजुभाइहरूलाई यहीँ राख्नुपर्छ, यहीँ गर्नुपर्छ भने राज्य किन नलाग्ने भन्ने खालको मेरो कुराहरू हो। कति प्राय दिदीबहिनीहरू हामीले रेस्क्यु गरिरहेका हुन्छौँ, कति प्राय दाजुभाइहरू हामीले रेस्क्यु गरिरहेका हुन्छौँ। रेस्क्यु गर्दै गर्दाखेरि उहाँहरूलाई देखेर हाम्रो मन भकानेर आउँछ
होइन, तपाईँहरूले त सरकारी नगरेर काम गर्नुभएको छ।
होइन।
जस्तो श्रम गर्ने खानेकुरामा जानुभएका, श्रम गरेर दुःख गरेर यसो घर परिवारलाई खुसी राख्नुलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरू गएका, खानेकुरामा गएका, त्यहाँ अलपत्र पर्दाखेरि वैदेशिक रोजगार उद्धार श्रमिक नेपालका अध्यक्ष बिसाल मोक्तानज्यूको टिमले चाहिँ उद्धार पनि गरेका छन्। कस्ता कस्ता ती उद्धार गर्दाखेरि उहाँहरूको भोगाइका पीडाहरू हजुरसँग चाहिँ कस्ता कस्ता कुराहरू सेयर हुन्थ्यो त्यो पनि भनिदिनु पर्यो हजुरले।
यसमा चाहिँ तपाईँको के छ भने वैदेशिक रोजगार सम्बन्धी गएर धेरै दाजुभाइ दिदीबहिनीहरूले दुःख भोगेर आएको कुराहरू सुन्दाखेरि सबैको मन भकानेर आउँछ। उहाँ एउटा सुनौलो भविष्य बनाउँछु, मेरो देशमा जति काम गर्दा पनि मैले गरेको परिश्रम नपाएपछि, बालबच्चा पाल्न नसकेपछि, पढाउन नसकेपछि म विदेश जानु बाध्य भएँ र विदेशमा पुगिसकेपछि जुन यहाँका साथीहरूले आश देखाएर पठाएका छन् त्यो कुराहरू चाहिँ उहाँ लागू नभएपछि हामी बाध्य भएर अर्काको देशमा एउटा सडकमा सुतेर बस्नु परेको छ। सडकमा तपाईँको 3 दिनमा एक छाक भात खाएर बस्नु परेको छ र पनि त्यति गर्दा पनि हामीले केही श्रम पाइन्छ कि, काम गर्नु पाइन्छ कि, हामीलाई काम लाउँछ कि भनेर हामी सहेर बस्दा पनि हामीलाई उल्टो त्यहाँबाट कुटपिट गराएर चाहिँ निकालिन्छ, आरोप लगाइन्छ भने हामी कहाँ गएर चाहिँ हामीले न्याय पाउँछौँ त? हामीले कहाँ गएर चाहिँ तपाईँको श्रम गर्नु पाउँछौँ त? आफ्नो देशमा पाएन, अर्को देशमा जाँदा पनि त्यहाँ लागू नभएपछि हामी कहाँ गएर चाहिँ न्याय पाउँछौँ त भन्ने खालको कुराहरू ल्याउँदाखेरि साह्रै दुःख लाग्छ। यो श्रम गर्नु नेपालबाट अर्काको देशमा पठाइसकेपछि त्यो देशमा चाहिँ हाम्रो मान्छेले, नेपाली दाजुभाइले 1200 स्यालेरी भनेको ठाउँमा 1000 स्यालेरी त दिलाउनुहोस्, काम लगाउनुहोस् न। तपाईँले 8 घन्टा ठाउँ भनेको ठाउँमा 12 घन्टा लगाउनुहोस्, तर काम दिनुहोस्। तपाईँले 3 छाक भनेको ठाउँमा 2 छाक खानु दिनुहोस्, तर खानु चाहिँ दिनुहोस्। एउटा व्यवस्थापन गराउनुहोस्, सेवा शुल्क दिनुहोस्। हाम्रो नेपाली काम गर्नु जहाँ गए पनि काम गर्नु तयार छन् भन्ने खालको हामीले आवाज उठाउँदै गर्दाखेरि आजको दिनमा कयौँ साथीभाइहरूसँग हामीले दुश्मनी मोलेका छौँ। यो सरकारले गर्नुपर्ने काम आज हामीले गरेका छौँ भने हामीलाई सरकारले नियालेर सपोर्ट गर्नुपर्ने ठाउँमा सरकारले तिमीहरूले किन गरेको त, तिमीहरूलाई कसले गर भनेको त भन्ने खालको केही साथीहरूलाई यो प्रश्न पनि गरेको छ अरे भन्ने खालको कुराहरू मैले सुनेको छु। त्यो सरकारले यदि त्यो कुरा गर्नुभएको छ भने त्यो गलत हो। आफ्नो खाएर आफ्नो लाएर म देशको सेवा गर्छु, मेरो लागि होइन आम जनताको लागि म अगाडि बढ्छु भनेर चाहिँ सेवा गर्ने मान्छेलाई तपाईँको सम्मान गर्नु त कहाँ कहाँ, तर अर्को रूपले हेरिदिनु बोलिदिनु भयो भने चाहिँ यो आम देशको जनताले सहनु सक्दैन। सरकार, तपाईँहरूले यो विचार गर्नुहोस्। हामीले गर्ने काम होइन, हजुरहरूले गर्ने काम हो। हजुरहरूको हामी सहायता, हजुरहरूको हामी चाहिँ एउटा पाङ्रा होइन भएर चाहिँ सायद तपाईँहरूलाई चाहिँ एउटा रथको पाङ्रा बनेर हामी हिँड्दै गर्दाखेरि तपाईँहरूले चाहिँ त्यसलाई डोर्याउनुको ठाउँमा तपाईँहरूले हेला गर्नुभयो भने यो चाहिँ तपाईँहरूले एकदमै गलत काम गर्नुभएको छ। आज श्रम दिवस, श्रमिकहरू र हित हकको लागि बोल्नुपर्ने हो। खास मैले अरू अरू ट्राफिकमा गएँ होला म, त्यसको लागि सरी। तर एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो नेपाल सरकारले होस्, राजनीतिक कर्मीले होस्, अघि हजुरले उठाएकै कुरा कति प्राय श्रमको लागि, श्रमिकको लागि हामी चाहिँ आवाज उठाउँछौँ, हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने नेताहरूको लागि म के भन्न चाहन्छु भने तपाईँहरूले वैदेशिक रोजगार सम्बन्धीको कुराहरू, रेस्क्युहरूको कुराहरू हरेक व्यक्तिको मुखबाट मैले सुनेको छु, गरे हुनुहुन्छ तपाईँहरूले, तर लागू गर्नु भएको छैन। मलाई देखाउनुहोस् तपाईँहरू कुन चाहिँ ट्रेड युनियन महासङ्घले अहिलेसम्म रेस्क्यु गरेको छ, कुन चाहिँ राज्यले, कुन चाहिँ पार्टीको मान्छेले अहिलेसम्म रेस्क्यु गरेको छ, कुन चाहिँ सरकार हुँदाखेरि तपाईँको हाम्रो बाहिर देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू अल्पत्र परेर कुहेर बस्दाखेरि नेपालमा झिकाउने कुन चाहिँ पार्टीको मान्छे हुनुहुन्छ, मलाई तपाईँहरूले भन्नुहोस्। म तपाईँहरूलाई चुनौती दिन चाहन्छु यसमा। हामी आफ्नो खाएर आफ्नो लाएर हामी जस्तो व्यक्ति आज देशको दिदीबहिनी दाजुभाइहरू एउटा सङ्कटमा नपरोस्, परे पनि समस्यामा परे पनि हाम्रै देशमा आएर समस्या पर्छ भने आफ्नो आफन्तले त पानी तताएर दिन्छ, आफ्नो आफन्तले त खोले पकाएर दिन्छ, अर्काको देशमा त दिँदैन नि त। हाम्रो देशमा ल्याउनुपर्छ, हाम्रै देशमा राख्नुपर्छ, हाम्रै नेताहरूलाई भोलि भोट हाल्छ र ठाउँमा पुर्याउँछ भनेर हामी लड्दाखेरि तपाईँ र हामीलाई रोक्न खोज्ने तपाईँहरू चाहिँ को हो? मेरो भने तपाईँहरूलाई, मलाई त यो प्रश्न तपाईँहरूले गर्नुभएको छैन, तर कयौँ साथीहरूलाई गर्नुभएको छ अरे भन्ने कुरो कुनै पार्टीको साथीहरूले गरेका छन् रे। मलाई यो कुराहरू मैले सुनेको थिएँ, आज मलाई चित्त बुझेन होइन। श्रम दिवसको दिनमा मैले बोलेको छु, श्रमिकहरूले पनि भन्नुपर्छ मैले गरेको काममा कहाँनिर चाहिँ तपाईँहरूलाई खोट पारेको छु, तपाईँहरूलाई कहाँनिर चाहिँ असर पारेको छु, तपाईँहरूले मलाई यसको जवाफ दिनुपर्छ।
साँचो बोल्नुपर्छ तपाईँले।
हामीले गरिबको लागि लड्दाखेरि, दुखीको लागि लड्दाखेरि होइन, देशमा र हाम्रो अर्काको देशमा हाम्रो चेलीबेटी दाजुभाइहरू सड्दै गर्दाखेरि हाम्रो देशमा ल्याउँदाखेरि तपाईँहरूलाई गलत लाग्छ भने तपाईँहरू सही गरेर देखाउनुहोस्, हामी यो काम छोड्नेछौँ र हाम्रो व्यवस्थापन पनि तपाईँहरूले गर्नुहोस्, हाम्रो परिवारको व्यवस्थापन तपाईँहरूले गर्नुहोस्, रोजगार दिनुहोस् हाम्रो देशको मान्छेलाई, हामी चुप लाएर बस्छौँ, होइन भने चुप लाएर बस्ने छैनौँ। यो चाहिँ आम जनताले बुझ्नुपर्छ, यो आम चाहिँ मजदुर साथीहरूले बुझ्नुपर्छ यो कुराहरू। आज मैले कुरा उठाउँदै गर्दाखेरि भोलि तपाईँहरूले पनि यो कुरा उठाउनु भयो भने साँच्चैको लागि होला, तर म एउटा उफ्रिएर त हुने त केही पनि होइन, होइन। मैले बुझ्दाखेरि देख्दाखेरि चाहिँ यो कुराहरू भइरहेछ। अब यसमा मैले कुनै कुराहरू गलत बोलेको छु भने, कुनै राज्यलाई असर परेको छ भने त्यसको लागि म क्षमा प्राप्त गर्छु, तर मैले गरेको कुराहरू चाहिँ प्रायः मैले सही बोलेको छु जस्तो लाग्छ मलाई।
भने नेपाल सरकारसँग के कमी छ भने क्या, नेपाल सरकारसँग प्रशासन निकाय छ होइन, खाडी मुलुकमा रहेका त्यहाँ दुःख पाएका पीडित श्रम गर्न गएका त्यस्ता श्रमिकहरू दुःख पर्न जाँदाखेरि नेपाल सरकारमा के कमी छ? परराष्ट्र विभाग छ, एमबिसी छ, हो कि भन्नु न, होइन र? श्रम तथा रोजगार मन्त्रालय त्यतिकै खडा छ, उहाँहरूको दायित्व उहाँहरूको भूमिका रहँदैन भने त्यसमा खै कुनै पनि मान्छेलाई उद्धार गरेर देखिँदैन, खालि तपाईँहरू मात्रै अगाडि बढेको देखिन्छ। जहाँ पनि सरकारले त्यसलाई चाहिँ अलिकति हातमालो गरेको देखिँदैन नि त।
यसमा के छ भने सबै ठाउँमा बिकाउट भन्ने चिजहरू हुन्छ, मिसआउट जस्तै होइन। तपाईँको अर्ग्यानिक चिजमा पनि मिसआउट गरेर चाहिँ के के गरेर तपाईँको जुन 10 दिनमा फल्ने चिज छ भने 5 दिनमै फल्ने बनाउने होइन, 10 दिनमा पाक्ने चिज छ भने 3 दिनमै पाक्ने बनाउने एउटा त्यो मिसआउटहरू हुन्छन्। यसमा पनि यही भन्छु म, यो चाहिँ एउटा तपाईँको के हो छ भने बिकाउट भन्छ कि होइन, जुनै क्षेत्रमा पनि बिकाउट छ। मैले मजदुरको काम गर्दाखेरि ए बाबा ऊ त मजदुर हो, श्रमिक हो, ऊ त ठगिएका पीडित हुन्, पीडितले न्याय माग्न आउँदाखेरि पीडितलाई न्याय दिलाउने नदिलाउने भन्ने कुरो हामीमा भर पर्ने कुरो होइन, सरकारमा भर पर्ने कुराहरू। पीडितलाई न्याय दिलाउनु पर्छ भनेर सरकार लाग्नु भएको छ भने पीडितलाई न्याय दिलाउनै पर्छ। त्यो न्याय दिलाउनुको लागि झन् पीडितलाई पीडित बनाउने होइन। जस्तै तपाईँको पीडितहरू, धेरै पीडितहरू मैले देखाएको छु, तपाईँले भनिहाल्नुभयो तपाईँ विभागमा जाने छ, परराष्ट्र मन्त्रालयमा जान्छन्, सम्बन्धित ठाउँहरू हरेक ठाउँमा उहाँ गइसकेपछि हाम्रोमा आउनुहुन्छ। किन? म यो सोध्न चाहन्छु, किन हामीले खोजेर ल्याउँदैनौँ? उहाँहरू हरेक कानुनी निकायमा पुगिसकेर हाम्रोमा आउँछ, त्यो किन भन्न चाहन्छु म, पहिलो कुरा होइन। उहाँहरू किन आउँछन् भने सरकारमा गइसकेपछि त्यो सरकारले काम गर्दैनन्। हामीले गर्दा चाहिँ तपाईँको हरेक कुरामा सबैलाई हामी दुई हात फिजाउँछौँ, अथवा उहाँहरूसँग टेबल टक गरौँला, अथवा न्याय मागौँला, अथवा म उसको खुट्टै समाएर ढोगाउँला, हामी पीडित निकाल्नको लागि हामी त्यसरी लाग्छौँ भने सरकारले त्यो काम गरिदिँदैन। सरकारले काम गर्ने के हो? एउटा पीडितको निवेदन लिने, ल ठिक छ तपाईँको काम हुँदैछ भनिदिने, काम हुँदैछ हुँदैछ भने 3 महिना पुग्छ। 3 महिनासम्म कुनै टाढा ठाउँबाट आएको मान्छे 3 महिनासम्म यहाँ बसेर सरकारलाई ढकढकाउने सक्ने क्षमता छैन, पहिलो कुरो होइन। ऊ 3 महिना बस्दाखेरि तपाईँको दिनको हजारकै दरले पनि तपाईँको 90,000 त गइहाल्यो होइन। 90,000 भए त उसले आफ्नो मान्छे नेपाल झिकाइहाल्थ्यो।
भने सरकारसँग धाउँदाखेरि चाहिँ मेरो मान्छे उद्धार गर्नु पर्यो भन्दाखेरि गाउँ गाउँबाट दाजुभाइ दिदी पनि आउनुहुन्छ, लु न हजुर मेरो ओमनमा फसेका छन् मेरो छोरी, मेरो दुबईमा छोरा फसेका छन्, मेरो कतारमा बुहारी फसेका छन्, लु न प्रभु उद्धार गरिदिनु पर्यो भनेर सरकारसँग जाँदाखेरि त्यो तपाईँको सरकारसँग जाँदा धाउँदा आउँदा त उता त सङ्कट परेर न बिचैमा मान्छेको मृत्यु हुने सम्भावना त देखियो नि त। सरकारसँग के कमी थियो र? अन्त यसबाट गर्न सकिन्न भनेको।
यसलाई त हजुरले राखेको कुरा सही नै हो। सरकारले चाह्यो भने तपाईँको 24 घन्टा होइन 12 घन्टाभित्रमा नेपाल झिकाउन सक्छ।
त्यो पावर हो कि पावर भनेकै सरकार हो। सरकारले चाहिँ हाम्रो देशको सरकारले अर्काको देशको जुन सरकारसँग एउटा समन्वय गरिसकेको हुन्छ, म यसो गर्छु तपाईँ यसो गर्नुहोस् भनेर भनी जुन यहाँबाट हाम्रो चेलीबेटी दाजुभाइ विदेश पठाउँदै गर्दाखेरि उहाँ सङ्कटमा पर्दाखेरि हाम्रो सरकारले राखेको कुरा उहाँहरूले पनि मानिदिनुपर्छ, सुनिदिनुपर्छ भन्ने खालको एउटा सरकारले सहमति गरायो भने यो समस्या कसैको पनि घट्दैन, यो समस्या आउँदैन।
भने कुनै पनि कतार दुबईमा पनि त आफ्नै एम्बेसी हुन्छ नि, त्यहाँ अरूसँग जानै पर्दैन नि, त्यहाँ त अन्तर्राष्ट्रिय राष्ट्रिय जोडिएको हुन्छ, विदेशी कुटनीति पहल राम्रै हुन्छ।
छ छ छ छ त्यो छ, त्यो छ
अनि तपाईँ एउटा पहिला नागरिक बचाउने हो नि त, पहिला नागरिक बचाउने अनि अरू भनेर त छैन नि।
भन्नुहोस्,
तर त्यो खालको चाहिँ भूमिका देखिँदैन क्या सरकारको।
छ छ यस्तो छ। सरकारको भनाइ हामीले आवाज उठाउँदै गर्दाखेरि हामीले गरिरहेका छौँ, तपाईँहरूलाई चाँडो चाहिएको छ, तपाईँको मात्रै समस्या होइन, आम नेपाली जनताको समस्या हो होइन। त्यो भएको कारणले हामी काम गर्दैछौँ, सिस्टममा तपाईँहरूको काम हुन्छ भन्ने खालको कुराहरू गर्दाखेरि तपाईँले भने जस्तो सिस्टममा खोज्दा खोज्दै मान्छेको डेट भयो भने त्यसको जिम्मा कसले लिने होइन? कसैको जिन्दगी 7-8 लाख 21 लाखमा त जिन्दगी आउँदैन होइन,
त्यहाँ डेट मात्र होइन आदरणीय सर, मैले थोरै कुरा काटेँ, डेट मात्र होइन मान्छे नै गायब बनाइदिन्छ। ल
मान्छे गायब भयो होइन। यो भएको कुरा पनि छ भने यो चाहिँ सरकारले तुरुन्त एक्सन लिनुपर्छ भन्ने खालको मेरो पनि कुरा हो। एउटा मैले यो कुरा गर्दै गर्दाखेरि हाम्रा जस्ता सङ्घ संस्थाले एमबिसीमा कुरा गर्दा टर्चर दियो रे भन्ने खालको कुराहरू पनि आए होइन। सङ्घ संस्थाले चाँडो काम गरिदिनु पर्यो हजुर, यो त साँच्चैको पीडित भयो, यो त बिरामी छ, यो त त्यहाँ बस्दा बस्दै मर्ने भयो, यसलाई जति सक्दो चाँडो पठाउनु पर्यो भनेर फोन गरिदिँदाखेरि सहयोग माग्दाखेरि उहाँहरूलाई टर्चर दियो, उहाँहरूलाई चाहिँ धम्की दियो भन्ने खालको कुराहरू पनि गर्नुभएको छ अरे भन्ने खालको कुरा पनि मैले सुनेको छु। यदि यो चाहिँ गलत है, यदि तपाईँहरूलाई नेपाल सरकारले तलब दिएर तपाईँहरूले तलब खानु भएको छ भने त्यो तलबलाई सोझो गर्नुहोस् होइन। तपाईँहरूलाई त्यो तलबले पुगेन भने पीडितसँग माग्नुहोस्, तपाईँहरूलाई पीडितले दिन्छ, तर काम गर्नुहोस् होइन। पैसा खाएर पैसा पचाउने काम नगर्नुहोस्, तपाईँले काम गरेर पैसा पचाउनुहोस्। यदि काम गर्नु सक्नुहुन्न भने कसैलाई आश पनि नदेखाउनुहोस्, कसैको रुपियाँ पनि नखाइदिनुहोस्। यदि खानुहुन्छ भने त्यो तपाईँलाई त्यो पैसाले एक दिन पोल्नेछ। मेरो वारेन्टी तपाईँहरूलाई यहाँदेखि भन्दैछु म, जुनैसुकै निकायमा, सरकारी निकायमा तपाईँहरूले चाहिँ बसेर काम गर्दै हुनुहुन्छ भने, तपाईँहरूले पीडित उद्धार गर्दै हुनुहुन्छ अथवा तपाईँ न्याय दिलाउँछु भनेर बस्नु भएको छ भने, तपाईँहरूले सरकारको नुन खाएको छ भने त्यसको भूमिका चाहिँ निभाउनुहोस्, मेरो भनाइ तपाईँहरूलाई। अर्को कुरो के छ भने वैदेशिक रोजगार सम्बन्धी जति पनि गएको चेलीबेटीहरू छन्, दाजुभाइहरू छन्, तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने हामी विदेश जाँदाखेरि के के कुराहरू चाहिँ जानेर जानुपर्छ र जाँदाखेरि के के कुराहरू चाहिँ हुन्छ होइन, कुन कुन प्रक्रिया पुर्याएर जानुपर्ने रहेछ भन्ने खालको चाहिँ जानी दाजुभाइ दिदीबहिनीले पनि बुझेर सिकेर जानुपर्ने आवश्यकता छ। तपाईँहरूले यो एकदमै सिकेर जानुपर्ने नै भएको कुराहरू हो। हामी वैदेशिक रोजगार सम्बन्धी जाँदै गर्दाखेरि अर्काको देशमा जाँदाखेरि आफूसँग कुन कुन सिपहरू छ होइन, कतिको पढी लेखाइ छ, मेरो क्षमता के हो, मेरो क्यापेसिटी के हो, मैले त्यहाँ गएर के चाहिँ गर्नु सक्छु, ममा भएको त्यो एक्सपिरियन्स चाहिँ के छ भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूले एकदमै बुझेर जानुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले काम सिप सिकेर जानुपर्ने हुन्छ, भाषा सिकेर जानुपर्ने हुन्छ। तपाईँले भाषा सिकेर जानुभयो भने, काम सिकेर जानुभयो भने तपाईँ पनि त्यहाँ समस्यामा पर्नुहुन्न। यदि तपाईँसँग भाषा पनि छैन, सिप पनि छैन, कुनै कुराहरू नै छैन भने तपाईँ त्यहाँ गएर समस्यामा पर्नुहुन्छ। यो चाहिँ तपाईँहरूले एकदमै बुझ्नु जरुरी छ। यदि तपाईँहरूले यो कुराहरू बुझेर तपाईँको मान्छे विदेश जानुभएको छ भने तपाईँको मान्छे समस्यामा पर्दाखेरि घर परिवारको मान्छेले गएर त्यहाँ गएर कुरा गर्न सकिन्छ, कुरा राख्न सकिन्छ। मेरो छोरालाई तपाईँले यो यो भनेर पठाउनु भएको थियो, यो भएन, किन भएन, के कारणले भएन भन्ने खालको कुराहरू तपाईँले आवाज उठाउन सक्नुहुन्छ। तपाईँले आवाज उठाउँदाखेरि पनि मेन पावर व्यवसाय साथीहरूले सुनिदिनुहुन्न, तपाईँको कुरालाई वास्ता गर्नुहुन्न भने निकाय छ, सम्बन्धित निकाय तपाईँ वैदेशिक रोजगार विभाग छ, त्यहाँ गएर तपाईँले न्याय माग्न सक्नुहुन्छ। त्यहाँ गएर पनि न्याय माग्दाखेरि पनि तपाईँले न्याय पाउनु भएन भने तपाईँले हामी जस्तो संस्थालाई सम्झिनुहोस्, हामी तपाईँहरूको समस्या समाधान गर्नु 24 घन्टा हामी खडा छौँ। तपाईँहरूको आवाज उठाउनलाई हामी 24 घन्टा तपाईँहरूको लागि खम्बा भएर उभिनु हामी तयार छौँ भन्न चाहन्छु। तर तपाईँहरूले चाहिँ सिप र भाषा चाहिँ सिकेरै जानु जरुरत छ र कम्पनी र तपाईँलाई पठाउने मेन पावर तपाईँहरूले देख्नु, तपाईँको आफन्तले देखेर बुझ्नु र अनि तपाईँको आफन्तलाई तपाईँले जाँदाखेरि छोड्नुपर्ने कुराहरू तपाईँको एग्रिमेन्ट पत्र एक कति फोटोकपी, तपाईँको पासपोर्टको फोटोकपी, तपाईँको नागरिकताको फोटोकपी, कम्पनी र मेन पावरको नामहरू ठेगानाहरू तपाईँहरूले आफ्नो घरमा छोडेर जानु जरुरत छ।
म यही भन्दछु। अर्को कुरा मैले के जोडेँ भने यसमा जुन तपाईँहरू विदेशमा जाँदै हुनुहुन्छ भने हामी हाम्रो ठाउँमा बुवा मम्मीलाई धम्क्याएर घुर्क्याएर 8 घन्टा पनि काम गर्दैनौँ, 4 घन्टा पनि काम गर्दैनौँ, काम गर्नै सक्दैनौँ, जानेकै छैन भने तपाईँहरू विदेश जानुलाई चाहिँ अलि तपाईँहरूलाई समस्या छ। किनभने यहाँ बुवा मम्मीलाई घुर्क्याएर खाएको मान्छे अर्काको देशमा गएर 12 घन्टा काम गर्नु सक्दैन, तपाईँहरूलाई समस्या पर्छ। यदि तपाईँहरूलाई 12 घन्टा काम गर्दा समस्या पर्छ भने तपाईँहरू गएर त्यहाँ काम पनि छैन, तपाईँ आफै चाहिँ म काम गर्नु सक्छु भन्ने खालको एउटा आँट र हिम्मत हुनुपर्छ। हिम्मत भएर जानुभयो भने तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्छ। मेन पावरलाई पनि दोष दिनु मिल्दैन। अर्को कुरा के छ भने मेन पावर व्यवसाय साथीहरू हुनुहुन्छ होइन, त्योभन्दा बाहिर बिचौली साथीहरू हुनुहुन्छ, बाहिर बसेर काम गर्ने, यो देशमा पठाउँछु त्यो देशमा पठाउँछु, यति पैसा लाग्छ भनेर काम गर्दै हुनुहुन्छ भने जुन बाटोमा बसेर काम गर्ने साथीहरूलाई तपाईँहरूले विश्वास नगर्नुहोस्। बाटोमा बसेर पैसा तपाईँहरू नदिनुहोस्। त्यो चौतारामा बसेर दिएको पैसा चौतारामै सकिन्छ, त्यो कानुनले हेर्दैन। सम्बन्धित ठाउँमा कुन मेन पावर हो त्यहाँ गएर पैसा बुझाउनु जरुरत छ। तपाईँ के अरे ब्याङ्किङ कारोबार गर्नुहोस् पहिलो कुरो होइन, क्यास कारोबार नगर्नुहोस्। क्यास कारोबार गर्नुभयो भने तपाईँहरूले पाउने अधिकार पाउनुहुन्न। र अर्को कुरो के छ भने इलिगल काम कसैले गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो नेपाल सरकारले दिएको अधिकार होइन, होइन। तपाईँहरूले यो काम एकदम गलत हो भनेर बुझ्नुहोस् र त्यो काम बन्द गर्नुहोस्। इलिगल काममा जाने चाहिँ तपाईँ पठाउने मात्र होइन, जाने पनि फ्रोड देखिन्छ यसमा, र उसलाई अनुमति दिने परिवार पनि फ्रोड देखिन्छ। मेरो चाहिँ सरकार हो भने मैले यसरी बन्दी गराउँछु। म चाहिँ पठाउने श्रीमान श्रीमतीलाई विदेश पठाउने श्रीमान पनि फ्रोड हो। जुन विदेशसम्म पठाउने यात्रा देखाउने बाटो देखाउने एजेन्ट साथीहरू पनि फ्रोड हो। तपाईँहरूले चाहिँ दुइटैले मानव बेचबिखन गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। एजेन्टले पठाउँदा के क्षणिक कमिसन खान्छ भने श्रीमानले जिन्दगीभर आफ्नो श्रीमतीलाई पठाएर श्रम गरेको श्रम के भन्छ त्यसलाई चाहिँ पैसाहरू श्रमदान श्रीमानले खाएको छ भने श्रीमानले श्रीमतीको श्रमदान खाइरहेको छ भने उहाँलाई पनि यो कानुनले चाहिँ प्रतिबन्ध गराउँछ।
श्रमदान
मेरो चाहिँ कानुन हो भने मैले चाहिँ यो सिस्टम राख्दैछु, मैले आवाज पनि उठाएको छु। तपाईँहरूले कसैले पनि 2 रुपियाँ पैसाको लोभमा आफ्नो श्रीमती विदेश पठाउने काम नगर्नुहोस् इलिगलमा। श्रीमानहरू पनि छोरा मान्छेहरू पनि इलिगल गएर भिजिट भिसामा गएर म काम गर्छु भनेर सोच बनाएर तपाईँहरू नगइदिनुहोस्। तपाईँहरूले विकालमा ज्यान गुमाउनु पर्ला होइन।
भने कुन कुन देशमा नजानु भन्न खोज्नु भएको तपाईँले? जुन कुन कुन देशमा सरकारले लिगल या इलिगल कुन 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 देशमा तोकेको छ?
होइन, तपाईँको यस्तो छ, कुवेतमा तपाईँको बहराइन होइन, ओमनमा तपाईँको चाहिँ इराकमा जुन यो देशहरूमा चाहिँ तपाईँको इलिगल कामहरू रोकेको छ सरकारले, यो बन्दी गरेको छ। बन्दी गर्दा गर्दै पनि तपाईँहरू विदेश पठाउने काम गर्दै हुनुहुन्छ, जानी जहाँ गइराख्नु भएको छ भने यसमा चाहिँ एजेन्टको मात्रै दोष छैन, केही साथीहरूको हात हुन्छ, सरकारी साथीहरूकै। एयरपोर्टमा बन्दी गरायो भने
भने सरकारले रोक्नुको चाहिँ कारण ओमन, कुवेत, बहराइनमा रोक्नु चाहिँ कारण के हो? खालि सरकारले मलेसिया, दुबई, कतार, साउदी मात्र देखे हो त देश भनेको?
होइन, सबै देशमा हो। तपाईँको के छ भने हामीले बुझेअनुसार यो सरकारको एउटा राजनीति होला यो, अथवा कसको के राजनीति छ, रोक्नुलाई सबै ठाउँमा बन्दी गरेकै छ यो इलिगल कामहरू। लिगली काम त्यहाँ पनि तपाईँको कुवेतमा पनि श्रम गरेर पठाउँछ होइन, ओमनमा पनि श्रम गरेर पठाइरहेको छ। श्रम स्वीकृति बेगर चाहिँ यो घरेसी कामहरूमा पठाउँछ कि घरेसी काममा चाहिँ श्रम गरेर पठाउने अधिकार दिएको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ इलिगल काम चाहिँ घरेसी कामको इलिगल काम भइरहेछ। जस्तै दुबईमा पनि इलिगल काम हुन्छ, त्यहाँ दुबईमा नेपाल सरकारले बगैँचा अधिकार दिएको छ होइन, श्रम गरेर जानुहोस् भनेर। तर दुबईमा धेरै जस्तो इलिगल किन जान्छ भने भिजिटमा गयो इलिगलै हो। भिजिटमा उहाँ चाहिँ तपाईँ के हुन्छ भने यहाँबाट श्रम गरेर गयो भने 1200 रुपियाँ कमाइ हुन्छ अरे, भिजिटमा गयो भने चाहिँ उसले 1800 कमाउँछ अरे भने 4 लाख रुपियाँ तिरेर जान्छ। बेकुफ त को रहेछ त भन्दा हामी जनता रहेछौँ होइन त। आखिरी श्रम गरेर गए पनि उही 1200 नै कमाउने हो, भिजिटमा गयो भने 1200 नै कमाउने हो होइन। भिजिटमा गएर 1200 1800 कमाउनु भने त जुवा खेल्नु हो। भोलि यहाँबाट 4 लाख रुपियाँ तिर्दै गएर उहाँ चाहिँ गएर 1800 कमाएन अथवा त्यहाँ भिसै लागेन, त्यहाँ चाहिँ श्रम स्वीकृति नै गर्दैन भने त ऊ त फस्यो नि होइन।
त्यहाँ त फसेको मान्छे थुप्रै आएको छन् नि, भिसा नि हाम्रो 3 महिनाको रहेछ, अब भएन हामीलाई बाहिर हिँड्नु करप ज्याप समातेर भित्र हाल्छ।
आएको छ भएन, भिसै लागेन हाल्छ भने त्यो थाहा पाउँदा थाहा पाउँदै जाँदाखेरि त जाने पनि त हामी बेकुफ रहेछ नि त, जनता बेकुफ रहेछ नि त, श्रमिक बेकुफ रहेछ नि त।
अब अन्तिममा हामी छौँ आदरणीय विशाल सर, तपाईँ आफै आपद विपद परेका भोगाईहरूका विषयमा तपाईँहरूको यो थलोमा धेरै चाहिँ पीडाहरूका गुनासोहरू आएको ठाउँ तपाईँले पनि बुझ्नुभयो, लामो समयसम्म जनताको सेवा गरिरहनु भएको छ।
हजुर हजुर।
अब नेपाली सम्पूर्ण नेपाली नागरिकहरूले चाहिँ यो बाहिर जानको लागि अथवा श्रमदान गर्न जानको लागि चाहिँ बाहिर खाने मुलुकमा जानको लागि चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ अहिले पनि भनिहाल्नुभयो। अब अन्तिममा हामी छौँ, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
होइन, मैले अब लास्टमा मैले के भन्न चाहेँ भने अघि पनि मैले भनिसकेको छु यो कुरालाई चाहिँ, जुन खाडी मुलुकमा जाँदै हुनुहुन्छ, खाडी मुलुक नभई जुनै देशमा पनि जाँदै हुनुहुन्छ भने तपाईँहरूले जानेर बुझेर जानुपर्ने कुराहरू चाहिँ यो तीन चिज चाहिँ तपाईँहरूले कहिले पनि नभुल्नुहोला। पहिलो कुरो भनेको तपाईँको योग्यता र क्षमता के हो होइन, त्यो तपाईँहरूमा चाहिन्छ। दोस्रो कुरो सिप के हो छ तपाईँसँग होइन, सिप मुलुक सिकेर जानु होला यहाँबाट जाँदाखेरि। तेस्रो कुरो के छ भने जाने बेलामा तपाईँहरू कुन कम्पनीमा जाँदै हुनुहुन्छ, कुन तपाईँलाई चाहिँ कुन संस्थाले पठाउँदै हुनुहुन्छ, त्यो संस्थाको चेयरम्यान को हो होइन, त्यो संस्थाले के के काम गर्छ भन्ने खालको कुराहरू तपाईँले एकदमै बुझ्नुपर्ने कुराहरू हुन्छ। बुझ्दै गर्दाखेरि तपाईँको परिवार लगेर, तपाईँको घरको मान्छे लगेर त्यो मेन पावर चिनाउनुहोस्, त्यो मेन पावरको डाइरेक्टर चिनाउनुहोस्, त्यो मेन पावरले के के कुराहरू गरेको छ आफ्नो परिवारको अगाडि कुरा राख्नु लाउनुहोस् र सहमति गराउनुहोस्।
मैले सरकारलाई पनि सुनाउनु पर्ने हो कि भने क्या?
यो सरकारलाई पनि ढकढकाउनु पर्छ। सरकारसँग पनि तपाईँको के छ भने कुनै मेन पावरले विदेश पठाउँदैछ भने सरकार मार्फतै भिसा झर्या हुन्छ भने यो भिसा फेक हो कि सही हो कि के हो भनेर सरकारसँग पनि तपाईँहरू जान सक्नुहुन्छ। वैदेशिक रोजगार विभाग छ, विभागमा तपाईँहरूले गएर कुराहरू हरेक कुराहरू सिक्नु पाउनुहुन्छ, सोध्नु पाउनुहुन्छ। त्यहाँ तपाईँले नबुझेको कुरा सोध्नुभयो भने तपाईँहरूलाई सिकाउँछ त्यहाँबाट। त्यो हिसाबले तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरू पीडित हुनुहुन्न, यदि फस्नुहुन्न। तपाईँ आफै जाने भएर जानुभयो भने चाहिँ तपाईँहरू साँच्चीकै पीडित हुनुहुन्छ, फस्नुहुन्छ। यो चाहिँ तपाईँहरूले म जाँदा जाँदै मैले भने यो तपाईँहरूले एकदमै निहाल्न पर्ने कुराहरू यो छ। र
हजुरले अघि एउटा भन्नुभयो वैदेशिक रोजगारमा जानुहोस्, वैदेशिक रोजगार मन्त्रालय मन्त्रीज्यू आफै बस्नुहुन्छ त्यहाँ जनताको गुनासो सुन्न?
त्यहाँ मन्त्रालयमा के हुन्छ भने मन्त्रीज्यू त बस्नुहुन्न, त्यहाँ विभागको एउटा डिजी हुनुहुन्छ। डिजीसँग यो कुरा पुग्यो भने उहाँले सिकाउने कुराहरू सिकाउनुहुन्छ अथवा उहाँले मेन पावरसँग चाहिँ समन्वय गराइदिनुहुन्छ। तपाईँकोबाट यतिजनामा भाइहरू जाँदै हुँदो रहेछ, चेलीबेटी जाँदै हुँदो रहेछ, के हो यो भनेर उहाँले भनिदिँदाखेरि त्यो कुराहरूमा चाहिँ भोलिको दिनमा दुःख नपाउन सक्छ होइन। डिजी साहबले नै कुरा गर्दा त मेन पावरले त फ्रड काम गर्दैन होइन।
यो त मन्त्रीज्यू डी साहबको कामै त्यही हो नि, विदेशमा गएकालाई उद्धार गर्नुको लागि त वैदेशिक रोजगार मन्त्रालय खोलिएको हो।
मन्त्रालय खोले पठाउनुको लागि भनौँ, अब जस्तै उद्धार गर्नुको लागि भनौँ होइन।
तर भूमिका देखिँदैन क्या, अलपत्र परेका हजारौँ लाखौँ त्यहाँ कति शवहरू छन् त्यहाँ होइन, शव उद्धार गर्न पनि तपाईँहरू नि, अलपत्र परेका पनि तपाईँहरू नि, तपाईँहरू मात्रै धाएको देखियो क्या, राज्यले गरेको देखिएन क्या।
ए होइन,
अब अन्तिममा छौँ भनिदिनु पर्यो,
यसमा चाहिँ के छ भने तपाईँको राज्यले नगरेकै भन्ने कुरो चाहिँ होइन, ढिलो सुस्ती भयो भन्ने खालको कुरा हो। राज्यले नै राखेको कुराहरू, राज्यले नै गर्ने कुराहरूमा हामीले सहायता गरे हो, सहयोग गरे हो। के छ भने जस्तै सर्टकट होइन, हामीलाई चाहिँ जति सक्दो चाँडो हामी फ्री भएको जस्तो भए यसलाई चाहिँ गर्नु पर्यो, जसरी पनि गर्नुपर्छ, भएन भने तपाईँहरूलाई यो हुन्छ भनेर चाहिँ हामी दिनरात कराउने भएको भएर चाँडो भयो। सरकारले चाहिँ के गर्ने, ए गर्दैन त्यसलाई भनिदिएको छ, त्यो छ गर्दै भने त हो, उसले गर्दै भनिसक्यो तर लागु छैन, त्यो भएको भएर ढिलो भएको हो। सरकारले नगर्ने काम होइन, यो सरकारले गर्ने हो। सरकारमा असम्भव भन्ने छैन, सम्भावना छ सरकारमा, तर गर्न चाहेन भन्ने खालको कुराहरू चाहिँ यहाँ देखिन्छ होइन।
तर गर्न चाहेन भन्नु न।
तपाईँले राखेको कुरा सही नै हो
अनि कहिले गर्न चाहन्छन् त? जनता देख्न चाहन्छन्, श्रम गर्ने श्रमिकहरू देख्न चाहन्छ। आज 136औँ श्रमिक दिवस हो, तपाईँले नढाँटी भन्नु पर्यो। आज पनि सामान्य प्रधानमन्त्री श्रमिकलाई के अरे नागरिकलाई अब रोजगार दिने व्यवस्था छ, टेन्सन नगर्नु भनेको छन्। उता प्रचण्ड अब नयाँ क्रान्तिको सुरुवात गर्नुपर्छ भनेको छन्। त्यति बोलीमा मात्रै सीमित भयो क्या, गर्न चाहिँ कुनै जोगी आए पनि काने चिरेका काम चाहिँ एउटा माखु पनि मारेन भनेर जनताको गुनासो छ नि, आम नागरिकको गुनासो छ।
होइन। यसमा सबै कुरामा सरकारलाई नै दोष त लाउनु हुँदैन होइन। सरकारले गर्ने अधिकार दिया छ, गर्ने निकाय पनि छ, निकायले गर्दैन सुन्दैन भन्ने खालको कुराहरू हो। एउटा प्रक्रियामा जाँदाखेरि त्यहाँ सुन्दैन भन्ने खालको कुरा हो। मैले अघि पनि उहाँहरूलाई चुनौती दिइसकेको छु, यदि काम गर्छु भनेर तपाईँहरू कुर्सीमा बस्नु भएको छ, सरकारको तलब खाएर बस्नु भएको छ भने त्यो सरकारले दिएको तलबको नुनको सोझो तपाईँहरूले गर्नै पर्छ। यदि गर्नु भएन भने तपाईँलाई त्यही मजदुरको आँसु लाग्ने छ, त्यही मजदुरको सराप लाग्ने छ। तपाईँहरूले यति चाहिँ एकदमै बुझ्नुपर्छ भन्ने मैले अघि नै पनि भनिहालेँ। अब यही नै हो आजको जुन यो श्रम दिवसमा मैले यसरी बोल्दै गर्दाखेरि कति प्राय कुराहरूमा तपाईँहरूलाई जुन आम दाजुभाइ दिदीबहिनीहरूलाई बुवा मम्मीहरूलाई मैले गरेको कुराहरूमा चित्त बुझेको छैन भने तपाईँहरूले मलाई सुधार्ने मौका दिनुहोस् र सल्लाह सुझाव दिनु भन्न चाहन्छु म।
हजुरलाई पनि एकदम आज 136औं श्रमिक दिवसको दिनमा प्रष्ट रूपमा कुरा राखिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद तपाईँहरूलाई। र म वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष पासाङ दोर्जे मोक्तान यानि कि बिसाल मोक्तानको तर्फबाट र हाम्रो टिमको तर्फबाट तपाईँको अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी अथवा दिदीबहिनी बुवा मम्मीलाई अल नेपालमा रहनुहुने सबैजनालाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।